प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
परमेश्वरको योजना समयमै पूरा हुन्छ। उपदेशक 3:11। परमेश्वरले आफ्नो समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ। उपदेशक 3:1-8 हेर्ने हो भने हरेक कुराहरूको समय छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखल्ने एउटा समय। एउटा किसानले रोप्ने र उखल्ने समयमा गर्दछ। उसले समयमा रोप्दछ र उखल्दछ। त्यसैले रोपेको कुराको कटनी गर्न सक्दछ। रोपनको निम्ति किसानले विभिन्न योजनाहरू बनाएको हुन्छ। योजना अनुसार तयारी गरेको हुन्छ। योजना अनुसार पुरा हुनलाई समय लाग्दछ। समयलाई पुरा काम गर्न दिँदछ र फसलको समयमा कटनी गर्दछ। किसानको समयमै कटनी हुनु उसको लागि योजना सफल हुनु र अर्को फसलको लागि उत्साह, आशा र विश्वास पनि हो। परमेश्वरको योजनामा सबै कुरा सुन्दर बनाउनुहुन्छ। उहाँको योजना के हो त? विचार गरौँ। यो संसारमा भएका सबै प्राणीले उहाँको प्रशंसा गरून्, सबैले उद्धार र मुक्ति पाउन् र परमेश्वरको यो योजनामा हामीहरू सहयोगीहरू हौँ। हामी परमेश्वरको योजनाहरू हौँ र उहाँको योजना हामीद्वारा पुरा गर्नुहुनेछ। जसरी ख्रीष्टले पावलको जीवनमा उहाँको योजना पुरा गर्नुभयो। पावल ख्रीष्टको सुसमाचार, मण्डली स्थापना, चेलापन नगरी बस्न सक्दैनथिए। त्यसैले परमेश्वरले आफ्नो योजना पुरा गर्नुहुन्छ, किनकि सबै कुरा उहाँको सृष्टि हो र उहाँलाई थाहा छ। त्यसैले हामी पनि उहाँको योजनाको मुख्य भाग हौँ र समयमा नै फसल रोपौँ ताकि उहाँको समयमा सब थोक सुन्दर बन्न सकोस्। आमेन।